नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा शान्ति प्रक्रियामा केन्द्रित भएर कुराकानी गर्दछौँ। त्यसबाहेक वर्तमान राजनीतिक अवस्थाका बारेमा पनि केही कुराकानी हामी गर्नेछौँ। त्यसका लागि कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल परिवार दलका केन्द्रीय अध्यक्ष, सांसद एवं शान्ति तथा पुनर्निर्माण मन्त्री भइसक्नुभएका व्यक्तित्व, कूटनीतिक क्षेत्रमा पनि राम्रो दखल राख्ने व्यक्तित्व हुनुहुन्छ एकनाथ ढकाल। अध्यक्ष, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, हजुरलाई कस्तो छ?
ठिक छ। के छ हालचाल?
हालचाल ठिकै छ, राम्रो छ। अब संयुक्त राष्ट्रसङ्घको महासचिवज्यूको भ्रमण पछाडि देशमा एक किसिमको केही नयाँ आशा पनि पलाएको छ।
जस्तै के आशा पलायो?
अब खास गरी नेपालको इतिहासमा अहिले जुन संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरस जुन आउनुभयो, उहाँ चाहिँ चौथो युएनको महासचिव हुनुहुन्छ नेपालमा भ्रमण गर्ने, र नेपालमा र नयाँ राजनीतिक परिवर्तन भइसके पछाडि दोस्रो, किन संविधान सभाको पहिलो निर्वाचन पश्चात तत्कालीन महासचिव बान की मुन पनि आउनुभएको थियो। त्यसले अब 193 राष्ट्र संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू छन्, ती सबैको अभिभावक संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुहुन्छ। त्यसले अब कतिपय देशमा त अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको कुनै पनि महासचिवले भ्रमणै नगरेको इतिहास पनि छ भने त्यो परिप्रेक्ष्यमा नेपालको चाहिँ अब शान्ति प्रक्रिया, अब जलवायु परिवर्तनका चाहिँ विषय लगायत सम्बन्धित विषयहरूसँग चाहिँ छलफल गर्ने एउटा सुवर्ण अवसर नेपालको लागि थियो र नेपालमा उहाँलाई भव्य स्वागत पनि भयो। उहाँको भ्रमण सफल भएको छ। त्यसले गर्दाखेरिमा म हुन त यो भ्रमणलाई अझै हामीले थप सफल बनाउन सकिन्थ्यो, त्यो आफ्नो ठाउँमा छ, तर पनि संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमण नेपालमा सफल बनाउनु भएकोमा म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्रीज्यू, परराष्ट्र मन्त्रालय सबैलाई म आभार व्यक्त गर्न चाहन्छु।
सिङ्गो नेपालप्रति, सिङ्गो नेपालका लागि एउटा यो ऐतिहासिक अवसर पनि हो, होइन?
अब अवश्य पनि हो।
अवश्य पनि। जस्तो संयुक्त राष्ट्रसङ्घका महासचिव विगतमा पनि आउने गर्नुहुन्थ्यो, तर संसदलाई सम्बोधन गरेको त पहिलोपटक हो के होइन?
तत्कालीन महासचिव बान की मुनले पनि संविधान सभाका सदस्यहरूलाई सम्बोधन गर्नुभएको थियो। संयोगले त्यो बेलामा अन्तर्क्रियाको कार्यक्रम पनि राखिएको थियो। त्यो चाहिँ संसदको सभाकक्षमा नभइकन बिआइसिसीकै यतापट्टिको लोछे हलमा चाहिँ अन्तर्क्रिया गरिएको थियो।
लोत्से हलमा अन्तर्क्रिया भयो,
उहाँले संसदलाई नै सम्बोधन गर्नुभएको थिएन, तर संविधान सभाका सदस्यहरूलाई चाहिँ नै सम्बोधन गर्नुभएको थियो। र मलाई लाग्छ नेपालको इतिहासमा नै संयुक्त राष्ट्रसङ्घको महासचिवले एउटा संसदको संयुक्त बैठकलाई सम्बोधन गरेको सम्भवतः यो पहिलो नै हुनुपर्छ।
पहिलो पटक नै हो, पहिलो अभ्यास
यो पहिलो अभ्यास पनि हो। पहिलो हाम्रो नियमावलीमा पनि व्यवस्था थिएन। हामीले संयुक्त राष्ट्रसङ्घको महासचिव चाहिँ अब राष्ट्र प्रमुख, सरकार प्रमुख सरहको प्रोटोकलमा रहने हैन। अब युएन भन्ने बित्तिकै अब धेरै उपल्लो निकाय पनि भयो, प्रतिष्ठित निकाय पनि भयो र हाम्रो पनि स्वामित्व भएको निकाय भयो।
हो।
त्यो अर्थले गर्दाखेरि साझा सङ्गठन भयो आएर त्यसले अब हाम्रो नेपालको लागि पनि एउटा ऐतिहासिक अवसर हो।
संसारभरिको एउटा साझा सङ्गठनको नेता आएर
हामीले नियमावली पनि व्यवस्था गऱ्यौँ, उहाँले गर्नुभयो, यो पहिलो पनि हो र ऐतिहासिक पनि हो।
जस्तो संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपालको भ्रमण गरिसकेपछि नेपालको शान्ति प्रक्रिया अहिले पनि टुङ्गोमा पुग्न सकेको छैन नि, त्यसलाई यसले थप बल पुर्याउँछ टुङ्गोमा पुर्याउनका लागि?
त्यो त अवश्य पनि पुर्याउँछ। अब संयुक्त राष्ट्रसङ्घको महासचिव जस्तो व्यक्तित्वलाई नेपाल भ्रमणमा बोलाउन पहिले सरकारले केही पूर्व तयारी गर्नुपर्थ्यो। खास गरी अब शान्ति प्रक्रियाकै सन्दर्भमा, अघि पनि मैले भने जलवायु परिवर्तनको सन्दर्भमा र लगायत अन्य नेपालले के कस्ता विषयहरू उठाउने हो, कुन कुरालाई चाहिँ प्राथमिकता दिने हो र मूलभूत रूपमा शान्ति प्रक्रियालाई कम्तीमा घरायसी रूपमा राजनीतिक विभिन्न राजनीतिक दलहरू बीच चाहिँ एउटा साझेदारी के अरे समझदारी कायम राख्ने अथवा मुख्य रूपमा प्रमुख प्रतिपक्षसँग सरकारले कम्तीमा एउटा समझदारी कायम गरेर एउटा साझा मत, साझा राय, खास गरी सङ्क्रमणकालीन न्यायको सन्दर्भमा हैन, त्यो सन्दर्भमा जुन विधेयक अहिले समितिमा अन्तिम चरणमा चाहिँ पुगेको छ भने पछाडि चाहिँ त्यो विधेयकको सन्दर्भमा चाहिँ साझा धारणा हुनुपर्थ्यो।
हजुर,
तर त्यो नबनाइकन चाहिँ महासचिवको भ्रमण हुँदाखेरिमा केही तयारीहरू चाहिँ अभाव भए भन्ने चाहिँ मलाई लाग्छ। तर पनि अब अहिले जुन प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ एउटा नेपालको शान्ति सम्झौताको हैन, एउटा पिस प्रोसेसको एउटा चाहिँ पिस एग्रिमेन्टको एउटा हस्ताक्षरकर्ता पनि हुनुहुन्छ। त्यसले गर्दाखेरिमा उहाँले अब यो जुन उपलब्धि भएको छ भ्रमणबाट, यसलाई बडो गम्भीरताका पूर्वक लिएर सबै दलहरूबीच छलफल गरेर, संवाद गरेर हैन, आफूले के छोड्नुपर्छ, अरूलाई कसरी समेट्नुपर्छ, ती कुराहरूलाई हेरेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ नि अब शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि थप बल चाहिँ यसले प्रदान गरेको छ भन्ने मलाई लाग्छ।
भनेपछि संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण हुनुभन्दा अगाडि सरकारले जति तयारी गर्नुपर्थ्यो त्यो गरेको पाइएन। त्यही कारणले नै हो जस्तो विपक्षी दलका नेताहरूले अलिक थोरै राष्ट्रसङ्घका महासचिवलाई भेट्दाखेरि फरक धारणा आयो र कतिपयले भने संयुक्त राष्ट्रसङ्घको महासचिवसँगै त्यो कुरा नगरेको भए नै हुन्थ्यो भन्ने कुरासँग पनि आयो।
पाइएन नि।
त्यो तयारी नभएको कारणले सरकारको कमजोरीको रूपमा त्यो देखिएको हो।
अब प्रमुख प्रतिपक्षी दलको नेता मान्य केपी शर्मा ओलीज्यूले केही हप्ता अगाडि मात्रै प्रतिनिधि सभाको बैठकमा महत्त्वपूर्ण र लामै सम्बोधन गर्नुभएको थियो।
हजुर,
त्यो सम्बोधनमा उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो कि प्रमुख प्रतिपक्ष शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन चाहन्छ र वास्तवमा चाहिँ यो म पहिलो पटक म प्रधानमन्त्री हुँदाखेरिमा नै यसलाई म निष्कर्षमा पुर्याउन चाहन्थेँ, तर त्यो बेलामा पनि यो शान्ति प्रक्रियाको सफलताको श्रेय चाहिँ केपी ओलीलाई दिने भनेर अहिलेको प्रधानमन्त्रीजीले नै, अहिले सत्ता गठबन्धनमा रहेका नेताहरूले नै काम गर्न दिएनन् भनेर उहाँले संसदमा बोल्नुभएको पहिलो कुरा। दोस्रो कुरा उहाँले के भन्नुभएको थियो भन्दाखेरिमा शान्ति प्रक्रियालाई सार्थकतामा पुर्याउनको लागि दलहरूबीच चाहिँ एउटा चाहिँ विश्वासको चाहिँ वातावरण आवश्यकता छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय मापदण्डलाई पनि पालना गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतबाट भएका केही आदेशहरू छन्, त्यसलाई पनि हामीले मनन गर्नुपर्छ। पीडितले पनि न्याय पाउनुपर्छ। त्यसले गर्दाखेरिमा एउटा विश्वासको वातावरण बनाउनुहोस् र विश्वासको वातावरण बनाउनलाई जुन नेपालमा सशस्त्र विद्रोहको घोषणा गरिएको दिनलाई बिदा मनाउने भनेर जुन अहिलेको गठबन्धन सरकारले निर्णय गर्यो, यसमा चाहिँ समर्थन गर्न सकिँदैन। यसलाई चाहिँ तपाईँले पुनर्विचार गर्नुपर्छ। अब हुने क्याबिनेटको बैठकबाट चाहिँ यो निर्णयलाई फिर्ता लिनुहोस् भनेर चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले संसदमा स्पष्ट रूपमा बोल्नुभएको हो, हैन। र त्यति भनिसकेपछि मलाई लाग्छ प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई गम्भीरताका रूपमा लिएर प्रमुख प्रतिपक्षका भावनाहरूलाई पनि समेटेर सम्बोधन गरेर अगाडि बढ्नुभएको भए अझ छुट्टै किसिमको एउटा वातावरण चाहिँ सिर्जना हुन्थ्यो। त्यो वातावरण चाहिँ सिर्जना हुन सकेन। र अर्को कुरा, अहिले जुन गठबन्धन सरकारले जुन विधेयक चाहिँ टेबल गरेको छ त्यसमा चाहिँ नि पीडितहरूको असहमति रहेको छ। अन्तर्राष्ट्रिय समुदायहरू, अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्गठनहरू, हैन, उनीहरूले पनि के भन्दाखेरिमा चाहिँ नि त्यो विधेयकप्रति केही प्रश्नहरू चाहिँ गरेका छन्। खास गरी केलाई युद्ध अपराध मान्ने, हैन, त्यस्तै गरी गम्भीर मानवाधिकारको चाहिँ हननको चाहिँ परिभाषा के हो, युद्धमा कुन जायज हो कुन चाहिँ नाजायज हो, हैन, यी लगायतका विषयहरूलाई चाहिँ अझै पनि प्रष्ट बनाउन सकिएको छैन एकातर्फ भने। अर्कोतर्फ पीडितहरू त पीडित नै छन्, हेर्नुहोस्, हैन, भनिन्छ नि नेपालमा एउटा शान्ति त हामी शान्तिपूर्ण वातावरणमा नै छौँ, तर सशस्त्र जनविद्रोहमा अथवा सशस्त्र द्वन्द्वमा जति पीडित भए, तत्कालीन विद्रोही शक्ति माओवादीकोबाट पीडित भएका अथवा राज्य पक्षबाट पनि पीडित भएका चाहिँ विद्रोहीतर्फ चाहिँ पीडित भएका होलान्। भनेपछि ती पीडितले त न्याय पाउनु पर्यो नि, हैन। त्यहाँ चाहिँ बलात्कार भएको छ, हैन, त्यहाँ चाहिँ बाल सैनिकका चाहिँ आवाजहरू चाहिँ के उठे, यिनलाई हामीले छिपाउन सकिँदैन नि।
भने
त्यसले गर्दाखेरिमा समस्या समाधान गर्ने हो भनेदेखि हामी सत्य तथ्यबाट टाढा रहेर सत्यलाई छोपेर हामीले चाहिँ समस्याको समाधान खोजियो भने त्यो फेरि के हुन्छ, समस्याको चाहिँ पुनरावृत्ति हुन्छ। त्यसले मैले त खास गरी सामाजिक सञ्जाल मार्फत संयुक्त राष्ट्रसङ्घको महासचिव को नेपाल भ्रमणमा आउनु भइसके पछाडि केही धारणाहरू पनि मैले सार्वजनिक गरेको थिएँ र त्यो धारणामा नेपालले उठाउनु पर्ने केही एजेन्डाहरूलाई हाइलाइट गर्नुको साथै मैले के भनेको थिएँ भन्दाखेरिमा पीडित पक्षलाई पनि महासचिवले भेट्नुपर्छ, हैन।
हो,
अब गोर्खाको नन्दप्रसाद अधिकारीको शव टिचिङ हस्पिटलमा 5-7 वर्षदेखि प्लास्टिकमा बेरेर राखिरहेको छ, हैन। उहाँ पनि एउटा द्वन्द्वको पीडित हो नि त। उहाँले एउटा छोराको, जुन छोराको हत्या भयो, उसले उसको चाहिँ न्याय पाउनुपर्छ अथवा द्वन्द्व पीडितको लागि न्याय पाउनुपर्छ भनेर उहाँले चाहिँ लड्नुभएको हो। उहाँको श्रीमती गङ्गामाया अधिकारी अहिलेसम्म पनि अनसनमा हुनुहुन्छ। अनि संयुक्त राष्ट्रसङ्घको महासचिव यहाँ आइसके पछाडि उहाँले गङ्गामाया अधिकारीलाई भेटेको भए के बिग्रिन्थ्यो त? त्यसले त राम्रै किसिमको वातावरण एउटा सिर्जना हुन्थ्यो होला। त्यसले गर्दाखेरिमा अलि एकपक्षीय जस्तो चाहिँ देखियो, किन उहाँ धेरै व्यस्तता पनि हुनुभयो।
तयारी भएन,
ठिक छ, उहाँले अब धेरै राम्रो काममा नै उहाँ संलग्न हुनुभएको छ, तर पनि एउटा महत्त्वपूर्ण पक्ष चाहिँ पीडितको पक्षलाई पूर्ण रूपमा चाहिँ व्यवस्था इन्कार गर्दाखेरिमा यसले चाहिँ जुन किसिमको परिणामको चाहिँ हामीले अपेक्षा गरिएको थियो त्यो परिणाम नआउने हो कि भन्ने कुरा चाहिँ हामीले देखिन्छ।
तयारी पनि भएन।
र संयुक्त राष्ट्रसङ्घको महासचिवको सम्बोधनमा पनि क्लियर कट रूपमा उहाँले तिनवटा कुरा नेपालको शान्ति प्रक्रियाको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको मान्यता पनि के हो भन्दाखेरिमा यो शान्ति प्रक्रिया खास गरी चाहिँ सार्थक निष्कर्षमा पुग्नको लागि अथवा सङ्क्रमणकालीन न्याय चाहिँ नेपालको चाहिँ निष्कर्षमा पुग्नको लागि अन्तर्राष्ट्रिय मापदण्डलाई ख्याल गरिनुपर्छ। नेपालकै सर्वोच्च अदालतले चाहिँ जारी गरेको आदेशलाई पनि मनन गर्नुपर्छ र पीडितले पनि न्याय पाउनुपर्छ है। यो तिनवटा मापदण्डमा रहेर, यो तिनवटा कन्डिसनमा रहेर चाहिँ युएन चाहिँ नेपालको सङ्क्रमणकालीन न्यायलाई चाहिँ सघाउनलाई तयार छ र युएन पनि नेपालको शान्ति प्रक्रियाको एउटा अङ्ग एउटामा सहभागी हुन पाएकोमा हामी गर्व गर्छौँ भनेर उहाँले भन्नुभएको छ। उहाँले अब जे जति प्रगति भएको छ त्यसमा उहाँले गर्व गर्नुभएको छ, त्यसलाई प्रोत्साहित गर्नुभएको छ। शान्ति प्रक्रियामा संलग्न नेताहरूलाई पनि उहाँले चाहिँ प्रोत्साहित नै गर्नुभएको छ, हैन। समष्टिगत रूपमा नेपाललाई उहाँले चाहिँ एउटा प्रोत्साहन नै दिनुभएको छ, तपाईँहरू ठिक मार्गमा नै हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्। तर यो जटिल प्रक्रिया हो, यो जटिल प्रक्रियामा संयुक्त राष्ट्रसङ्घले पनि सघाउन तयार छ, तर संयुक्त राष्ट्रसङ्घले त सघाउने मात्रै हो, गर्ने कर्ता भनेको चाहिँ तपाईँहरू नै हो, तपाईँहरू नै घरायसी रूपमा चाहिँ नै तयार हुनुहोस् भन्ने चाहिँ उहाँको सन्देश छ। त्यो सन्देशलाई चाहिँ अब हामीले गहन रूपमा चाहिँ लिनुपर्छ। अर्को कुरा के छ भन्दाखेरिमा अब उहाँ त हाम्रो पाहुना हो, पाहुनाले आएर भन्नुभयो, पाहुनाले त सुझाव दिने हो, के गर्ने भन्ने कुरा त हामी एउटा सार्वभौम सत्ता सम्पन्न यो देश, हैन, देशका चाहिँ यो संसद सरकार हामी नेपालीहरू हामीले निर्णय गर्ने कुरा हो।
हजुर, सुझाव दिने हो,
अब कुन सुझाव हामीलाई ठिक लाग्छ त्यसलाई हामीले मनन गर्ने, हैन, कुन सुझाव चाहिँ देशको हितमा छ त्यसलाई हामीले कार्यान्वयन गर्ने। त्यसले उहाँले जे सुझाव दिए पनि के गर्ने भन्ने चाहिँ फेरि अन्ततोगत्वा नेपालले नै निर्णय गर्ने।
नेपालले नै हो, नेपालले नै हो। जस्तो
उहाँले यो भन्नुभयो त्यही अनुसार नै गर्नुपर्छ, एउटा अक्षर पनि तलमाथि एउटा कमा पनि तलमाथि गर्नुहुन्न भन्ने चाहिँ त्यो होइन। फेरि उहाँको सुझाव हो, गर्ने हामीले हो।
उहाँको त सुझाव हो, उहाँको सुझाव हो, गर्ने हामीले हो। जस्तो तपाईँ संविधान सभा संविधान निर्माणमा, अहिलेको संविधान निर्माणमा पनि संविधान सभा सदस्य भएर भूमिका निर्वाह गर्नुभयो र शान्ति सम्झौतापछि बनेको नयाँ मन्त्रालय शान्ति तथा पुनर्निर्माण मन्त्रालयको पनि मन्त्रीको कार्यभार सम्हालेर पनि काम गर्नुभयो र विश्वमा शान्तिका लागि तपाईँको आफ्नो नेपाल परिवार दल र तपाईँ आफै पनि जसरी सक्रिय रूपमा लाग्नु भएको छ नि, एउटा कूटनीतिज्ञको रूपमा पनि तपाईँ परिचित हुनुहुन्छ, सफल कूटनीतिज्ञको रूपमा। त्यो हिसाबले हेर्दाखेरि हाम्रो नेपालको शान्ति प्रक्रिया जसरी लम्बिरहेको छ नि, यसलाई अब संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमण, त्यसपछि अहिले विधेयक संसदमा अन्तिम अवस्थामा रहेको बेला यसलाई टुङ्गोमा पुर्याउनका लागि तपाईँको आफ्नो अनुभवका आधारमा पनि कसरी सहज रूपमा टुङ्ग्याउन सकिन्छ त?
वातावरण चाहिँ एउटा कन्डुसिभ भन्छ नि, एउटा राम्रै किसिमको एउटा वातावरण बनेको छ। यसमा मुख्य भूमिका भनेको चाहिँ प्रधानमन्त्रीजीको नै रहन्छ। उहाँ अहिले दुईवटा भूमिकामा हुनुहुन्छ। एउटा उहाँ हिजोको विद्रोही नेता पनि हुनुहुन्छ, नेपालको विस्तृत शान्ति सम्झौताको एक हस्ताक्षरकर्ता पनि हुनुहुन्छ, अहिले सरकारको चाहिँ नेतृत्वकर्ता पनि उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरिमा अब उहाँले कस्तो भूमिका खेल्नुहुन्छ, उहाँले कस्तो वातावरण सिर्जना गर्नुहुन्छ, उहाँले अन्य राजनीतिक दलहरूसँग कस्तो सम्बन्ध चाहनुहुन्छ, त्यसबाट निर्धारण हुन्छ। तपाईँले हेर्नुहुन्छ, अब केही दिन अगाडि मैले माओवादी पार्टीको निर्णय हेरेँ, अब सडक सङ्घर्षमा जाने अरे प्रधानमन्त्रीको पार्टी, गृहमन्त्रीको पार्टी, सिंहदरबार पनि उहाँहरूले चलाइराख्नु भएको छ, सडक पनि उहाँहरूलाई चाहियो भने यो किसिमको परिपाटीबाट त
प्रतिगमनकारीहरू अलि बढी सलबलाए, ती प्रतिगमनकारीहरूलाई तह लाउन सडकमा जान पर्ने भयो भन्ने खालको उहाँले बाहिर बोल्नुभयो। कति उचित थियो, कति उचित थिएन?
त्यो प्रतिगमन भने के हो, प्रतिगमनकारी भने को हो, त्यो त प्रधानमन्त्रीले आज संसदमा आएर भन्नु पऱ्यो नि त। हामीले त संसदमा उठायौँ नि त, उहाँले बारम्बार व्यवस्थाप्रति खतरा छ भन्नुभयो। व्यवस्थाप्रति खतरा कोबाट भयो? देशभित्रका शक्तिबाट भयो कि देश बाहिरका शक्तिबाट भयो? त्यसमा प्रधानमन्त्रीज्यूलाई, सरकारलाई, संसदको के सहयोग चाहियो, प्रमुख प्रतिपक्षको अन्य प्रतिपक्ष दलको के सहयोग चाहियो, त्यो त उहाँले भन्नु पऱ्यो नि। उहाँले चाहिँ के भन्दाखेरिमा त्यो पनि भन्न नसक्ने, सधैँ सत्तामा टिकिरहन र आफ्नो सत्तालाई चाहिँ नि लम्ब्याउन विभिन्न शक्तिहरूलाई, राजनीतिक शक्तिहरूलाई प्रयोग गर्ने र अब विभिन्न किसिमका चाहिँ नयाँ नयाँ एजेन्डाहरू फाल्ने काम गरेको त होइन भन्ने किसिमको जनआशंका छ। त्यसले गर्दाखेरिमा त्यो त्यति राम्रो भएन जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीको तहबाट त्यो भन्नु हुँदैन थियो भन्ने आम रूपमा उठेको छ।
प्रधानमन्त्रीजीले अब सडक सङ्घर्षमा जाने भन्ने कुरा चाहिँ नि,
बौद्धिक जगतले पनि, कुटनीतिक क्षेत्र पनि, मिडियाले पनि प्रधानमन्त्री आफै सडक सङ्घर्षमा जाने भनेर त्यसरी बाहिर बोल्नु चाहिँ उचित हुँदैन भन्ने कुरो त आम रूपमा आएकै पनि छ। मैले त्योभन्दा अगाडि यहाँलाई फेरि पनि दोहोऱ्याएँ, शान्ति प्रक्रियालाई अब चाँडोभन्दा चाँडो निष्कर्ष पुर्याउन कतिपय अब यससँग जानकारहरू जति धेरै यो शान्ति प्रक्रिया लम्बिँदै गयो त्यति धेरै नेपालका लागि जटिल अवस्था उत्पन्न हुन सक्छ। तपाईँले अघि भन्नु 7-8 वर्षदेखि एउटा मृत शरीर अस्पतालमा बेरिएर बसेको छ, उनको परिवार अनसनमै छ। यस्ता घटना त बाल सैन्य लगायत कति घटनाहरू अहिले पनि ताजाका ताजा छन्। पीडित परिवारले न्याय पाएका छैन, कतिपयको त मृत्यु नै भइसक्यो, न्याय नपाइकन मृत्यु भइसक्यो, न्याय मरेको भन्छ नि।
हजुर,
संविधानले त धेरै कुरा हामीलाई खुला गरेको छ, तर संविधान अनुकूल काम पनि हुन सकेको छैन। यस अर्थमा तपाईँ एउटा त्यो क्षेत्रको जानकार पनि भएको, विश्वमै एउटा शान्ति स्थापना हुनुपर्छ, शान्ति कायम हुनुपर्छ, शान्ति भएमा मात्रै समृद्धि हुनसक्छ, विकास हुनसक्छ भन्ने मान्यता राख्ने व्यक्तित्व पनि भएको र शान्ति सम्झौतापछि माओवादी शान्ति प्रक्रियामा आएपछि बनेको नयाँ मन्त्रालय शान्ति तथा पुनर्निर्माण मन्त्रालयको मन्त्रालय पनि कार्यभार सम्हाल्नु भएको र अहिले त्यतिखेर संविधान सभाको संविधान निर्माणकर्ता, संविधान सभाको पनि सभासद, अहिले पनि एउटा दलको प्रमुख नेता र संसदको एउटा जिम्मेवार सांसदको हैसियतले त्यो समिति, त्यो विधेयक संसदमा छ, शान्ति प्रक्रिया टुङ्गिन सकेको छैन। यसलाई टुङ्ग्याउनका लागि के गर्नुपर्छ? 1 2 3 बुँदागत रूपमा भन्दाखेरि।
पहिलो त जुन सङ्क्रमणकालीन व्यवस्था सम्बन्धीको विधेयक छ त्यसमा केही सुधार गर्नुपर्यो, पहिलो कुरा है।
हजुर,
अब दोस्रो कुरा, जुन पीडितहरूले चाहिँ आफ्नो मागहरू राख्नुभएको छ, संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभन्दा पहिले पनि उहाँहरूले चाहिँ आफ्ना मागहरू पठाउनु भएको थियो, त्यसलाई पूर्ण रूपमा व्यवस्था गरिएको छ। ती मागहरूलाई पनि के भन्दाखेरिमा ध्यान दिनु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा, नेपालका प्रमुख राजनीतिक शक्तिहरूबिच चाहिँ एउटा समझदारी कायम हुनु पर्यो, एउटा अन्डरस्ट्यान्डिङ कायम हुनु पर्यो, होइन? र अब यी तिनवटा कुरा गरिसके पछाडि चाहिँ जुन अब सङ्क्रमणकालीन न्यायलाई चाहिँ अगाडि बढाउनको लागि आवश्यक दुईटा आयोग, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, यो आयोगलाई अधिकार पनि दिनु पर्यो, यसलाई साधन स्रोत पनि सम्पन्न बनाउनु पर्यो। हेर्नुहोस्, तत्कालीन समयमा जुन बेलामा म शान्ति तथा पुनर्निर्माण मन्त्री थिएँ, त्यो बेलामा हामीले त्यो आयोगलाई निकै क्रियाशीलता बनाएको थियौँ र म निरन्तर चाहिँ आयोगका पदाधिकारीहरूसँग सम्पर्कमा रहने, उहाँहरूलाई के कस्तो किसिमको सहयोग चाहियो राज्यको तर्फबाट, हैन, नीति निर्माण गरिदिन पर्यो कि साधन स्रोतको चाहिँ व्यवस्था गरिदिन पर्यो कि। तर उहाँहरू जहिले पनि के भन्दाखेरि एकदम व्यवस्था भएको व्यवस्थाको चाहिँ महसुस गर्नुहुन्थ्यो उहाँहरूले। त्यसले गर्दाखेरिमा त्यो आयोग पनि कति लम्ब्यो, कामै गर्न सकेन, हैन। अहिले उजुरी कति हजार चाहिँ उजुरी तपाईँको चाहिँ मलाई लाग्छ 27-28 हजार चाहिँ उजुरी चाहिँ अहिले आयोगमा चाहिँ आएको छ।
उजुरी छन्।
एउटा उजुरी उप पनि तपाईँको चाहिँ नि छानबिन भएको छैन, भनौँ न, त्यसलाई चाहिँ निष्कर्षमा पुगेको छैन। भने पछाडि पहिले चाहिँ नि अहिले यो सरकार गठन हुँदाखेरिमा पनि 2 वर्षभित्रमा चाहिँ नि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भनेर भनियो, होइन। यो मिति सार्दै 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 हामीले लगेका लम्ब्याउँदै गएका छौँ, होइन।
सुरुमा त हामीले 6 महिनाभित्र भनेका थियौँ, सुरुमा त हो
रात रह्यो अग्राख पलायो भने त सुरुमा 6 महिना भनेको थियो, भनेपछि आज 17 वर्ष पुगेर 18 वर्ष लाग्यो। भने पछाडि अब अहिले पनि अहिले माओवादी विद्रोही नेता प्रचण्डजी नै अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने यो पटक पनि यदि उहाँले शान्ति प्रक्रियालाई यस्तो एउटा कन्डुसिभ इन्भाइरोमेन्ट, एउटा राम्रो वातावरण पनि बनिरहेको छ, यो बेलामा आफ्ना केही गल्ती कमजोरीहरूलाई सुधारेर सबैलाई समेट्ने एउटा चाहिँ भावना लिएर पीडितका गुनासोहरूलाई नि सुनेर, हैन, उहाँले चाहिँ के भन्दाखेरिमा चाहिँ नि एउटा पहल कदमी लिनुभयो भने एउटा सुवर्ण अवसर छ। कोही पनि सरकारमा त सधैँ रहँदैन हेर्नुहोस्। र यो अहिले सरकारको नेतृत्व गरिराखेको बेला यो अवसर उहाँले गुमाउनु भयो भनेदेखि चाहिँ भविष्यमा चाहिँ ठुलै पछुतो हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरिमा अब यो शान्ति प्रक्रिया चाहिँ जति लम्बिँदै जान्छ यसले चाहिँ विभिन्न हाँगाहरू हाल्दै जान्छ। अब अहिले त हेर्नु न, सेना समायोजन पनि भइसकेको छ, होइन, कस्तो मजाले मिलेर बसिरहेका छन् उनीहरू। अब गाउँघरमा पनि हिजो जो जो बिच चाहिँ द्वन्द्व थियो, समाजमा उनीहरू मिलेर बसेका छन्। द्वन्द्वको घाउको खाटा बसिसकेको छ नि त। भनेपछि यसलाई फेरि उचाल्ने, यसलाई फेरि चाहिँ त्यो घाउकोलाई होइन खाटालाई फेरि
कोट्याउने गर्नु,
कोट्याउनु पर्छ भन्ने त्यो पक्षमा म छैन, त्यो गर्न हुँदैन। हामीले शान्ति प्रक्रियालाई के भन्दाखेरिमा माओवादी जुन जनविद्रोह हो त्यो पनि नेपालको इतिहासको एउटा अभिन्न अङ्ग भइसक्यो, यसलाई हामीले अस्वीकार गर्न सकिँदैन, होइन। यो ठिक थियो बेठिक थियो, इतिहासमा निरन्तर चाहिँ यसको बारेमा चाहिँ छलफल बहस भइरहेको छ।
छलफल बहस भइरहन्छ,
यसले कति उपलब्धि हासिल गर्यो गरेन, केही उपलब्धि त अवश्य पनि यसले हासिल गर्यो। तर म त एउटा के भन्दाखेरि शान्तिवादी मान्छे, म कहिल्यै पनि एउटा हिंसा पूर्ण आन्दोलनलाई अथवा
हिंसारहित समाजको निर्माण
हिंसा प्रयोग गरिने कुनै पनि विधिलाई म समर्थन गर्दिनँ। म कुनै पनि परिवर्तनको लागि अपनाइने हिंसा मेरो राजनीतिक आदर्श मान्यताभित्र पर्दैन। त्यसले गर्दाखेरिमा माओवादी जनविद्रोहमा मेरा रिजर्भेसनहरू छन्। त्यति हुँदाहुँदै पनि अहिले हामी जुन व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी, होइन, भनेपछि यी उपलब्धिहरू हामीले अहिले भनिराखेका छौँ। यो उपलब्धि हासिल गर्न त माओवादी आन्दोलनको त महत्त्वपूर्ण नै भूमिका रह्यो, त्यसलाई त हामीले त अस्वीकार गर्न सकिँदैन नि। त्यसले गर्दा अहिलेको व्यवस्था भनेको नि अहिले हामी जहाँ छौँ एउटा सम्झौताबाट आएको हो, सम्झौताबाट हामी आएका हौँ नि त, होइन। त्यसले गर्दाखेरिमा सम्झौता भन्ने बित्तिकै केही छोड्नु पर्यो, केही लिन पर्यो। हो, माओवादीले नै अहिले चाहिँ अब मेरो गोरुको बाह्रै टक्का भन्नु भएन, के के छोड्ने छोड्न तयार हुन पर्यो, होइन। गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई कारवाही गर्ने प्रतिबद्धता प्रधानमन्त्रीज्यूले गर्नुभयो, जुन अहिले महासचिवज्यू नेपालमा आउनुभयो नि, यसको मूल कारण भनेको प्रधानमन्त्रीज्यूले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने क्रममा उहाँले के भन्नुभयो भन्दाखेरिमा हामी शान्ति प्रक्रियालाई चाहिँ नि सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनको लागि नेपाल प्रतिबद्ध छ र गम्भीर मानव अधिकार हननका घटना उप छानबिन हुन्छ, कारवाही हुन्छ, उनीहरूलाई चाहिँ आम माफी हुँदैन भनेर प्रधानमन्त्रीजीले भन्नुभएको कारणले गर्दाखेरिमा महासचिवको चाहिँ भ्रमण चाहिँ सफल भयो, भ्रमण भएको हो।
भएको।
त्यो हामीले परिप्रेक्ष्य चाहिँ भुल्नु हुँदैन। त्यसले गर्दाखेरिमा माओवादी पार्टीले नै यसमा चाहिँ प्रमुख रूपमा चाहिँ नै भूमिका खेल्नुपर्छ र यसमा चाहिँ अब प्रमुख प्रतिपक्ष, हामी सांसदहरू सबै हामी सघाउनको लागि तयार छौँ। तर हामी यो चाहँदैनौँ कि जीवनभर नेपालमा चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन गरेकालाई पनि आम माफी दियो, होइन, त्यहाँ चाहिँ जुन जुन जुन
जस्तो सुकै हत्यारालाई पनि माफी
हो त्यो अपराधीहरूले नै अहिले शासन गरिरहेका छन्, अपराधीहरू त्यहाँ छाडा हिँडिरहेका छन्, त्यहाँ कुनै चाहिँ न्याय छैन
भन्न नपरोस् भन्ने अवस्था।
भन्ने कुरा हाम्रो कानले सुन्नु नपरोस्। त्यसले गर्दाखेरिमा त्यो सदाको लागि त्यो अन्त्य गर्ने एउटा अवसर छ। यसमा प्रमुख भूमिका भनेको चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नै हुन्छ।
सरकारको नेतृत्व गरेको हिसाबले पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी भयो नै। अर्को द्वन्द्वकालीन अवस्थाको पनि उहाँ नेता, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता, त्यो हिसाबले पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि प्रमुख भूमिका उहाँको देखिने भयो।
हजुर हजुर,
त्यसका लागि सबै राजनीतिक दलहरूसँग सहमति एक नम्बरमा आवश्यक देखियो, होइन?
देखियो,
प्रमुख राजनीतिक दल बिचमा सहमति भएमा मात्र यो प्रक्रिया अगाडि बढ्न सक्छ।
ठिक।
त्यो कुरा त संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि सङ्केत त गर्नुभएको छ नि। यी सबै परिप्रेक्ष्यमा संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भ्रमण र नेपाल भ्रमणका बेला उहाँले संसदलाई गरेको सम्बोधन, पत्रकार सम्मेलनमा भनेका कुरालाई त्यसले त्यो हाम्रो निष्कर्षमा पुर्याउनका लागि, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन र नेपाललाई शान्ति क्षेत्र बनाएर, जसै शान्ति क्षेत्र भनिन्छ, शान्ति क्षेत्रको रूपमा समृद्धिको रूपमा विकास गर्न कतिको सघाउ पुर्याउला?
यसले सघाउ त पुर्याउँछ। म फेरि के दोहोऱ्याउँछु भन्दाखेरिमा अब यत्रो एउटा वातावरण हुँदाहुँदै पनि शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउने कामलाई चाहिँ विलम्ब गरियो भने हामी थप समस्यामा पर्छौँ। किन संयुक्त राष्ट्रसङ्घको महासचिवलाई ल्याएर हामीले यत्रो गरिसक्यौँ, हामी थप समस्यामा पर्छौँ। त्यसले अहिले अब संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमणका देनहरूको सन्दर्भमा पहिलो त मलाई लाग्छ जुन यो क्लाइमेट चेन्जको असर जुन नेपालमा परेको थियो, उहाँले हिमालमा नै गएर हाम्रो हिउँ पग्लिएर चाहिँ पत्थर भएको चट्टानमा उभिएर त्यहीँबाट उहाँले विश्वलाई सन्देश दिनुभएको छ। त हाम्रो लागि त्यो धेरै महत्त्वपूर्ण हो। किन हामी यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरिमा हामी पीडित हौँ र विश्वको धनी राष्ट्रहरू जसको कारणले गर्दाखेरिमा मापन यो जुन तापक्रम चाहिँ बढेको छ विश्वमा, उनीहरूले चाहिँ क्षतिपूर्ति दिनुपर्छ। त्यो क्षतिपूर्ति पाउने राइट नेपालको छ, हैन।
राइट छ नेपालको।
त्यसलाई एउटा अन्तर्राष्ट्रियकरण गर्ने चाहिँ उहाँले एउटा महत्त्वपूर्ण योगदान गर्नुभयो, त्योप्रति हामी आभार व्यक्त गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँले संसदमा पनि भन्नुभयो, नेपाली सेना, नेपाल प्रहरी, नेपालको शान्ति, नेपालको सुरक्षा निकायको चाहिँ युएन मिसनमा, युएनको चाहिँ पिस किपिङ मिसनमा चाहिँ विश्वमा नै दोस्रो ठुलो योगदान छ भनेर उहाँले भन्नुभयो। विश्वमा हाम्रो नेपालको जुन एउटा साइज छ, भूगोलको हिसाबले हामी 40-42 नम्बरमा चाहिँ पर्छौँ होला नेपालको, हैन, साइज, तर पनि हामी के भन्दाखेरिमा चाहिँ नि युएनको पिस किपिङमा हामी 2 नम्बरमा, टप 2 मा नेपाल छ भनेर उहाँले भन्नुभयो। त्यो पनि हाम्रो लागि एउटा गौरवको विषय हो भन्ने चाहिँ मलाई लाग्छ। अर्को चाहिँ अलिकति खड्केको चाहिँ यो उहाँले कुरा त उठाउनु भयो, यो जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ,
ओहो, दिगो विकास।
दिगो विकासका लक्ष्यहरू, नेपाल चाहिँ यो लक्ष्य हासिल गर्नको लागि क्रियाशील अगाडि बढेको छ भनेर भन्नुभयो। यसलाई हामीले अलि जुन रूपमा चाहिँ उठाउन पर्थ्यो त्यो रूपमा अलि चाहिँ उठाउन सकिएन कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो अर्थले गर्दाखेरिमा त्यो सन्दर्भमा पनि हाम्रो लागि त्यो उपलब्धि पूर्ण नै भयो। अब शान्ति प्रक्रियाको कुरा त मैले चाहिँ
तर त्यो 2030 सम्ममा हामी त्यो दिगो विकासको लक्ष्य हासिल गर्ने भनेर भनेका छौँ नि।
हजुर
अहिलेसम्म जहिलेदेखि हामी त्यो परिकल्पना गरेका थियौँ, अहिलेसम्मको परिस्थिति भन्दाखेरि जम्मा 7 वर्ष बाँकी छ। त्यो 7 वर्षमा यही ढङ्गले गयो भने त त्यो दिगो विकास लक्ष्य त पुरा हुन सक्दैन।
यस्तो हो। त्यसमा पनि के छ भन्दाखेरि जस्तो उहाँले नेपालमा चाहिँ महिलाहरूको सहभागिताको सन्दर्भमा त्यसलाई उहाँले रेकग्नाइज गर्नुभयो। कुनै कुरामा हामी अगाडि छौँ, कुनै कुरामा हामी पछाडि छौँ, पछाडि भएको कुरालाई चाहिँ थप प्रयास गर्नुपर्ने आवश्यकता छ। विगतमा पनि जुन मिलेनियम डेभलपमेन्ट गोल भन्ने थियो त्यो हाम्रो एसियामा त मलेसियाले मात्रै त चाहिँ पुरा गर्यो नि, अरू त कसैले पनि सकेनन् नि।
हो,
त्यसले गर्दाखेरिमा त्यसलाई अब क्रियाशील हुने हो, काम गर्दै जाने हो, हैन। कुनै कुरामा नेपाल अगाडि छ होला, कुनै कुराहरूमा पछाडि छ होला, त्यही भएर त्यसमा त्यो सस्टेनेबल डेभलपमेन्ट गोललाई पनि नेपालले एउटा पुरा गर्नलाई विश्व समुदायले के कसरी सहयोग गर्न सक्छ त्यो सन्दर्भमा पनि अलिकति विकाससँग सम्बन्धित विषय हो नि त, त्यो गर्नु पर्थ्यो। त्यो चाहिँ अलिकति चाहिँ नि खड्केको विषय छ। र अर्को मलाई महत्त्वपूर्ण लागेको विषय चाहिँ अहिलेको जुन महासचिवज्यूको भ्रमणमा उहाँले संसदमा सम्बोधन गर्दाखेरिमा नै जुन प्यालेस्टाइन र इजरायलको द्वन्द्वमा हामीले पनि दुःखद रूपमा 10 जना नेपालीहरूलाई हामीले त्यहाँ गुमायौँ, जुन दुःखद घटना भयो।
हजुर
र एकजना जोशी, विपिन जोशी हो, हजुर, विपिन जोशी अहिलेसम्म पनि हमासको एउटा नियन्त्रणमा हुनुहुन्छ।
हो, विपिन जोशी हो। हजुर, विपिन जोशी
उहाँलाई निशर्त हमासले चाहिँ छोड्नुपर्छ, सकुशल नेपाल फिर्ता गर्नुपर्छ भनेर उहाँले त्यो आवाज उठाउनुभयो, जुन कुरो मैले सामाजिक सञ्जालमा पनि लेखेको पनि थिएँ।
लेख्नु भएको थियो।
नेपालको लागि चाहिँ निड अफ the our भन्छ क्या, अहिलेको तत्काल हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ विपिन जोशी, नेपालको छोरो विपिन जोशीलाई हमासको नजरबन्दबाट अथवा हमासको
कब्जाबाट
कब्जाबाट सकुशल छुटाएर नेपाल ल्याउनुभन्दा हाम्रो लागि अहिले तत्कालको आजको त्योभन्दा ठुलो कुरा केही पनि छैन। किन सरकारको लागि जनताको जीवधनको सुरक्षा गर्नुभन्दा ठुलो पहिलो प्राथमिक काम चाहिँ अरू हुँदैन। र त्यसको लागि पनि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब यसलाई चाहिँ अब सरकारले पहल गर्नु पर्यो। संयुक्त राष्ट्रसङ्घको महासचिवले यत्रो ढाढस दिँदा दिँदै पनि विपिन जोशीलाई सकुशल नेपाल चाहिँ ल्याउन सकेन भनेदेखि चाहिँ सरकारको ठुलो कूटनीतिक असफलता हुन्छ। त्यसले गर्दाखेरिमा सरकार, परराष्ट्र मन्त्रालयले यसलाई तुरुन्तै कूटनीतिक पहल चाहिँ के भन्दाखेरिमा चाहिँ गरोस् भन्ने पनि म चाहन्छु। यसले यो समष्टिगत रूपमा हेर्दाखेरिमा अब युएनको महासचिवको जुन भ्रमण हो, जुन एउटा यसले धेरै हदसम्म अपेक्षालाई के भन्दाखेरिमा सम्बोधन गरेको छ, तर पनि उहाँले जे भनेर गयो नि गर्ने त हामीले नै हो।
हामीले हो,
त्यसले गर्दाखेरिमा तर सरकारको चाहिँ काम गराएको शैली, सरकारको पारा होइन, यो हेर्दाखेरिमा चाहिँ फेरि त्यति धेरै आशा लिइराख्ने, विश्वस्त भइहाल्ने अवस्था चाहिँ फेरि के भन्दाखेरिमा छैन।
तर पनि आशा गरौँ,
आशा त गरिराखेकै छौँ,
गर्न पनि पर्यो, होइन।
गर्नु पर्यो।
अब यस्ता सन्दर्भमा जुन ज्वलन्त विषयहरू छन् नि, यी ज्वलन्त विषयहरूमा जसरी संसदमा आवाज बुलन्द हुने गर्छ नि, केही रूपमा बुलन्द भएको छ, तर जति बुलन्द हुनुपर्थ्यो त्यो रूपमा भएन भनिन्छ नि। तपाईँ एउटा सांसद पनि, नेता पनि
हेर्नु, संसदको पर्फर्मेन्सबाट म आफै पनि त्यति सन्तुष्टि छैन, किन मैले नि दर्जनौँ देशका संसदहरूको अभ्यास हेरेको छु। संसदमा धेरै बौद्धिक बहसहरू हुन्छन्, नीतिगत छलफलहरू हुन्छन्, त्यहाँ जनताका आवश्यकताहरूका बारेमा बडो घनीभूत रूपमा चाहिँ त्यहाँनिर के भन्दाखेरिमा छलफलहरू हुन्छन्। तर हाम्रो चाहिँ अलिकति नियन्त्रित किसिमको संसद र अब सांसदहरूले जे बोले पनि अब सरकारले चाहिँ त्यसलाई त्यति सम्बोधन नगर्ने हुँदाखेरिमा कतै सांसदहरू नै एउटा निराश त हुने होइन भन्ने किसिमको एउटा परिस्थिति पनि देखिएको छ एकातर्फ भने अर्कोतर्फ जननिर्वाचित संस्थालाई निरन्तर रूपमा आक्रमण गर्ने एउटा त्यो किसिमको प्रवृत्ति पनि छ।
रेस्पोन्स नगर्ने,
राजनीतिक दलहरूलाई आक्रमण गर्ने, संसदलाई आक्रमण गर्ने, होइन, अहिलेका गणतन्त्रका विभिन्न चाहिँ निकायहरूलाई चाहिँ आक्रमण गर्ने र यो व्यवस्थाप्रति नै
यो संसदले केही गरेन, यी सांसदहरू खाना मात्रै गएका हुन् भन्ने खालको जुन खालको सामाजिक सञ्जालमा निरन्तर
केही गरेन गएका हुन्, होइन। हो, यो चाहिँ यो योजनाबद्ध रूपले यो गरिएको छ। यसको उद्देश्य भनेको चाहिँ अन्तिममा गएर यो व्यवस्थाप्रति नै वितृष्णा फैलाउने भएको कारणले गर्दाखेरिमा यसमा चाहिँ सरकार चाहिँ सजग हुनुपर्ने हो। सरकारले चाहिँ बिजनेस दिँदैन, संसद कसरी चल्छ? 2-3 हप्ता चाहिँ संसद बन्द गरेर प्रधानमन्त्रीज्यू चाहिँ विश्व भ्रमणमा जानुहुन्छ भने पछाडि संसदलाई त बिजनेस दिने त सरकारले हो नि, सरकारले हो।
सरकारले बिजनेस दिए मात्र संसद चल्ने हो, सरकारको बिजनेस बिना संसद चल्दैन।
चल्छ, चल्दैन,
र सांसदहरूले जति कुरा राख्छन् त्यति सरकारले रेस्पोन्स गर्यो भने सांसद पनि त्यत्तिकै जिम्मेवार हुन्छन्, मेरो कुरो त रेस्पोन्स हुन्छ है भन्ने पनि हुन्छ।
हो नि।
त्यही भएर त्यो सार्वभौम सत्ता सम्पन्न त्यो संसदलाई जसरी हामीले उपयोग गर्नुपर्थ्यो, जनताका प्रतिनिधि, जनताको आवाज बुलन्द गर्ने त्यो ठाउँ, त्यो दूरदराजको दार्चुलाको एउटा कुनाको कुरा पनि त्यो जनताको कुरा भन्ने ठाउँ चाहिँ त्यही हो। जनप्रतिनिधि त्यहाँ भनेपछि त्यो आवाज सुनिन्छ भनिन्छ, तर त्यो सुन्ने त्यो अनुसारको वातावरण अझैसम्म पनि हुन सकेन, होइन?
अवश्य पनि मैले पनि तपाईँको 6-7 महिनामा मैले यसो हेर्दा मैले टिपेको पनि थिएँ।
हजुर।
म आफैले नै 21वटा विषयमा संसदमा बोलेको छु, होइन। तपाईँको राजधानी वितरणमा देखिएको असहजताको देखि सुरु गरेर, होइन, अब शान्ति प्रक्रिया, बुढीगण्डकी जलविद्युतदेखि लिएर कालापानी लिम्पुया लिएर लिपुलेखको चाहिँ नि इस्युदेखि लिएर तपाईँको चाहिँ एयरपोर्टमा चाहिँ भारतीय सुरक्षाकर्मी नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ नि हटाउने कुराहरूदेखि लिएर युवाहरूको रोजगारीदेखि लिएर, होइन, यो सामाजिक सद्भाव बिथोल्ने तत्त्वहरू को हुन् पहिचान गरेर कारवाही गरियोस् भन्नेसम्म गत हप्ताको त्यो सम्म गर्दाखेरिमा मैले 21वटा विषयमा संसदमा मैले चाहिँ नि ध्यानाकर्षण गराएको रहेछु। अब कतिवटा सम्बोधन भयो त भनेर भन्दाखेरिमा अब यो एउटा पनि भयो कि भएन त्यो हेर्नै पर्ने चाहिँ अवस्था छ है। त्यसले गर्दाखेरिमा अवश्य पनि यदि संसदलाई चाहिँ संसद बलियो भयो भने देश बलियो हुने हो, सरकार पनि बलियो हुने हो, हेर्नुहोस्, होइन। किनभने हामी त शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त हाम्रो संविधानले चाहिँ नि आत्मसात गरेको छ। त्यो अर्थले गर्दाखेरिमा चाहिँ तर सरकार चाहिँ के भन्दाखेरिमा चाहिँ संसदबाट पनि भाग्न खोज्ने, होइन, र खालि चाहिँ नि अब यो भागबन्डाको राजनीतिमा चाहिँ
यो कस्तो हुँदो रहेछ भने यो संसदप्रति
रमाउने, त्यसले गर्दाखेरि चाहिँ समस्या भयो।
संसद सरकारमा नजाउन्जेल संसद असाध्य चाहिने। जब सरकारमा जान्छ नि, जो जाँदा पनि, अब राजनीतिक दलहरू सबै गएका छन् सरकारमा, महत्त्वपूर्ण राजनीतिक दलहरू जो जाँदा पनि जब सरकारमा जान्छ त्यसपछि संसद घाँडो हुने त्यो सरकारका लागि, त्यो चाहिँ हुँदो रहेछ क्या।
त्यो चाहिँ अलोकतान्त्रिक प्रवृत्तिका शासकहरू भयो भने त्यो हुन्छ। त्यसले गर्दाखेरिमा अब एउटा हामीले लोकतान्त्रिकरणलाई पनि थप तीव्रता दिनुपर्ने चाहिँ आवश्यकता छ। संसदीय अभ्यासहरू अब हामी खालि के भन्छौँ भन्दाखेरिमा हाम्रो हिजो अभ्यास के थियो त्यही अनुसार चल्न खोज्ने, पुरानो मानसिकता, पुरानो प्रवृत्ति, पुरानो सोच, पुराना अभ्यास, के नयाँ के गर्ने बित्तिकै त प्रतिगामी भन्ने अथवा चाहिँ नि भनौँ न त्यो किसिमले हुँदैन। त्यसले गर्दाखेरिमा यदि हामी चाहिँ हामीले गर्नै पर्छ नि त अब, किन हामीले संविधान निर्माण गरिसक्यौँ।
हजुर हो,
अब अहिले सङ्घीय संसदको दोस्रो निर्वाचनबाट हामी निर्वाचित भएर चाहिँ जनप्रतिनिधिहरू हामी संसदमा छौँ। हामीले डेलिभरी दिनु गर्न सक्नुपर्छ, जनतामा हामीले विकास निर्माणका चाहिँ कामहरू गर्न सक्नु पर्यो, रोजगारी हामीले सिर्जना गर्न सक्नु पर्यो। यदि हामीले यो गर्न सकेनौँ भनेदेखि त भोलि त एउटा ठुलो किसिमको वितृष्णा हुन्छ नि। अब संसदले के गर्ने? अब विकास निर्माणको कामका कुरा उठाउँ, पुल पुलैया तपाईँको बाटोघाटो पूर्वाधारका कुराहरू उठाए, ए संसद चाहिँ विकासै कार्यकर्ता हो भनेर सामाजिक सञ्जालमा चाहिँ नि विरोध हुन्छ। अब संसद भनेको नीति निर्माण गर्ने हो, जनताका आवाज चाहिँ संसदमा चाहिँ बुलन्द रूपमा उठाउने हो। म एउटा 275 मध्ये एउटा सांसदले 21वटा विषय मैले उठाइसकेँ,
हो नि,
सुनाइ फेरि चाहिँ शून्य हुन्छ। अब गर्ने के?
रेस्पोन्स छैन।
अब नबोलौँ, विकास निर्माणतिर ध्यान दिउँ, विकासै कार्यकर्ता यो त चाहिँ गाउँपालिकाको अध्यक्षको वडा अध्यक्षको काम भन्ने। नीति निर्माणका कुरा जनताका आवाजहरू संसदमा उठाउँदाखेरिमा चाहिँ नि त्यसको सुनवाई सरकारबाट नहुने। त्यसले गर्दाखेरिमा यसको प्रमुख कारक तत्त्व भनेको सरकार हो। सरकार चाहिँ थप सचेर अगाडि जानुपर्छ, तर यो सरकार सचेला भन्ने त मलाई लाग्दैन। त्यसले गर्दाखेरिमा अब ढिलो चाँडो सरकारको चाहिँ विकल्प खोज्नुको पनि खोज्न पनि पर्छ भन्ने मलाई लाग्छ।
जस्तो मैले अघि पनि भने नि, जस्तो संसदमा उठाइएका विषयहरू जति सरकारले रेस्पोन्स गर्छ त्यति संसद प्रभावकारी हुन्छ। जति संसद प्रभावकारी भयो त्यति देशका लागि पनि एउटा सरकारलाई घचघच्याउने वाचडगको काम गर्छ नि त संसदले त, सरकारलाई घचघच्याउने, नियन्त्रण गर्ने सम्पूर्ण कुरामा गर्छ।
हजुर,
तर त्यो सरकारमा नजाउन्जेल छ नि, सरकारमा नजाउन्जेल जोसुकै जाँदा पनि, एउटा मात्र होइन, जोसुकै जाँदा पनि एकदमै संसद प्रभावकारी हुनुपर्छ, सारा हुनुपर्छ भन्ने होइन। तर सरकारमा गइसकेपछि जसलाई पनि त्यो संसदप्रति त्यो नेगेटिभ धारणा हाम्रो त्यो परिवर्तनको सोचै नआइसकेर हो कि अथवा ती पुराना अभ्यास, यहाँले भन्नुभयो नि हाम्रो पुरानै अभ्यास पुरानै शैलीका कारणले त्यो भएको हो कि हामी त्यो परिवर्तनको भावना अनुसार अगाडि बढ्न नसकेर पनि अब बाहिर आलोचना हुने, सामाजिक सञ्जालमा यो व्यवस्था यस्तै, यी नेता यस्तै, यी सांसद यस्तै, यी खाना मात्र जन्मेका हुन् जसरी आलोचना गर्ने गरिन्छ नि। कतिपयको त त्यो खेतीपाती चाहिँ त्यही हुन्छ, कतिपय बौद्धिक लेभलले पनि थोरै थोरै आलोचना त्यो गरेको पाइन्छ क्या, त्यस्तोमा पनि अलि सचेत नभएको हो कि?
यस्तो हो टङ्कजी, यसमा चाहिँ के छ भनेदेखि सरकारले राम्रो काम गर्यो भने संसदबाट डराउँदैन, किन उसको त संसदमा प्रशंसा हुन्छ।
हजुर।
सरकार के गर्छ? सरकारले के गर्छ? अब योगराज ढकाल होइन, रिगल,
ओहो, रिगल, जो छप्काउने मान्छे आम माफी
उनी चाहिँ अब त्यस्तो व्यक्तिलाई आम माफी, अर्को आम माफी दिएको व्यक्तिले केही हप्ताभित्रमा गएर फेरि अर्को घटना चाहिँ घटायो होइन। हिजो पनि अर्को चाहिँ आइरहेको छ, हिजो पनि राष्ट्रपतिबाट आम माफी पाएको छुटेको अपराधीले चाहिँ फेरि अर्को घटना घटायो भनेर चाहिँ आइराखेको छ।
हो आएको छ।
भने पछाडि अब यस्तो यस्तो काम चाहिँ नि सरकार गरिसके पछाडि त सरकारको संसदमा चाहिँ आलोचना हुन्छ,
ती तिनवटा अदालतले दोषी ठहर गरेको छ।
दोषी ठहराएको
2 दिन अगाडिसम्म पनि यो मान्छे बेठिकै हो भनेर अदालतले ठहर गर्छ, अनि सरकारले आम माफीका लागि राष्ट्रपतिलाई सिफारिस गर्छ, राष्ट्रपतिले आँखा चिम्लेर आम माफी दिन्छ।
गर्छ। हो हो हो, त्यसले गर्दाखेरिमा आफ्ना नराम्रा कामको आलोचनाबाट भाग्नको लागि सरकारले चाहिँ नि संसदबाट भाग्न खोजिरहेको छ, संसदलाई चाहिँ नि निष्प्रभावी बनाउन खोजिरहेको छ। तर पनि अब हामी त्यस्तो हुन दिँदैनौँ। अब हामी सशक्त रूपमा चाहिँ नि संसदमा आफ्ना कुराहरू राख्छौँ, संसदलाई हामी क्रियाशील बनाउँछौँ र जनताका आवाजहरूलाई चाहिँ एउटा सम्बोधन गर्नको लागि सरकारलाई हामी बाध्य बनाउँछौँ। त्यसको कुनै पनि विकल्प छैन।
यो पछिल्लो समय संसदको मिनी पार्लियामेन्ट भनिन्छ। अब बेलायतबाट सुरु भएको मिनी पार्लियामेन्ट भनेर समितिलाई अब अमेरिकामा त कङ्ग्रेस वर्कसपको रूपमा पनि उसले छुट्टै नाम दिएको छ संसदीय समितिलाई।
हजुर
भनेको संसद स्थायी, संसद अस्थायी जस्तो संसद अधिवेशन चलाए बेला चल्छ, बहस हुन्छ, त्यहाँ धेरै औपचारिक कुरा हुन्छ।
हजुर
तर संसदीय समिति भनेको अनौपचारिक स्थायी प्रकृतिको त्यो समिति हो। त्यसले जति बेला पनि जुनसुकै विषयमा पनि छलफल गर्न सक्छ।
हजुर।
एकदमै अनौपचारिकमा बहस छलफल हुन्छ, त्यहाँ कुनै हुइप विशेष जरुरी परे बाहेक, अलि ठुलै इस्यु परे बाहेक नभए त्यहाँ हुइप पनि हुँदैन। त्यो हिसाबले हाम्रा संसदीय समितिहरू, मिनी पार्लियामेन्टमा रहेका संसदीय समितिहरू जति क्रियाशील, जति प्रभावकारी हुनुपर्थ्यो नि, त्यो पनि जति पछि गयो त्यति भएको जस्तो देखिँदैन नि।
अब पहिलो त संसदको समितिहरूको सभापतिको निर्वाचन गर्नलाई नै 6 महिना लाग्यो।
हो,
अब निर्वाचन भइसके पछाडि त अहिले सबै समितिहरूले आफ्नो आफ्नो काम सुरु गरेका छन् होइन। दोस्रो चाहिँ के छ भन्दाखेरिमा अब मोर अर लेस अब सांसदहरू चाहिँ पार्टी नेतृत्वबाट अलिकति निर्देशित होइन छन् होइन, त्यो यथार्थ हो।
छन्। हो।
त्यसले गर्दाखेरिमा हामीले समितिलाई चाहिँ अलि ओपन गर्नुपर्छ भन्ने लाग्छ। जुन तपाईँले जुन भन्नुभयो नि त्योसँग म पूर्ण रूपमा सहमत छु। किन समितिमा चाहिँ एकदम राम्रोसँग सांसदहरूलाई लागेको कुराहरू उहाँहरूले राखेर ओपन छलफल हामीले गर्न दिनुपर्छ। किन खास समितिमा चाहिँ एउटा हुइपको अभ्यास पनि छैन।
हो।
त्यसले गर्दाखेरिमा संसदीय समितिहरूलाई हामीले क्रियाशील बनाउनुपर्छ। म संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा छु। अब हामीले पटक पटक परराष्ट्र मन्त्रीज्यूलाई बोलाएर छलफल गरेका छौँ, परराष्ट्र मन्त्रालयलाई हामीले आवश्यक निर्देशनहरू दिएका छौँ। त्यस्तै गरी पर्यटन संस्कृति मन्त्रीलाई पनि हामीले बोलाएर पटक पटक हामीले छलफल गरेका छौँ। त्यसले गर्दाखेरिमा अब विभिन्न समितिहरूले चाहिँ अब क्रियाशील भएर सरकारलाई चाहिँ एउटा सन्तुलन, एउटा मार्गनिर्देशन दिनुपर्छ। त्यो काम हामी गर्छौँ।
अनि तपाईँ परिवार दलको अध्यक्ष, सांसद हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको दलले के गर्दैछ अहिले?
अब टङ्कजी तपाईँलाई थाहा नै छ, अब परिवार दल चाहिँ 2064 साल माघको 17 गते स्थापना भएको पार्टी हो है।
हजुर,
यो भनेको 2008 जनवरी 31, ठ्याक त्यसको 2 महिना पछाडि पहिलो संविधान सभाको निर्वाचन भयो 2064 चैत 28 गते। त्यो बेलामा हामीले एक सिट प्राप्त गऱ्यौँ र संविधान निर्माण गर्ने काममा हामीले योगदान गऱ्यौँ। त्यस पछाडि म डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदमा सहकारी तथा गरिबी निवारण मन्त्री भएँ। त्यो बेलामा राष्ट्रिय सहकारी नीति पहिलोपटक नेपालमा हामीले ल्यायौँ। त्यसको साथै यो विपन्न घर परिवार पहिचान तथा परिचय पत्र भनेर, किन अब जे जति राज्यबाट पाउने सुविधा चाहिँ खालि ठुला ठालुले मात्रै लिने, त्यसले चाहिँ को चाहिँ वास्तवमा होइन कसले पाउन पर्ने हो त, विपन्न चाहिँ को हो त, त्यसको पहिचान गर्नु पर्यो भनेर त्यो सुरुवात गरियो। अहिले विभिन्न जिल्लामा त्यो काम अगाडि बढिरहेको छ। अनि त्यस पछाडि अब गणतन्त्रको घोषणा भयो। दोस्रो संविधान सभाको निर्वाचन जुन 70 मङ्सिर 4 गते भयो होइन, र त्यसमा नेपाल परिवार दलले पनि भाग लियो र हामीले 2 सिट त्यहाँनिर संविधान सभाको दोस्रो निर्वाचन मार्फत 2 सिट, थोरै मतले 3 सिट आएन, जस हाम्रो 2 सिट भयो।
हो,
हामी दुईवटा सभासदहरू हामी त्यहाँ लाग्यौँ, काम गऱ्यौँ। र दोस्रो संविधान सभाकै कार्यकालभित्र केपी शर्मा ओलीज्यूको नेतृत्वमा गठित मन्त्री परिषदमा म शान्ति तथा पुनर्निर्माण मन्त्रालयको रूपमा काम गरेँ। त्यो बेलामा चाहिँ सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउनको लागि धेरै महत्त्वपूर्ण कामहरू भएका छन् होइन। त्यस पछाडि तपाईँको सङ्घीय संसदको पहिलो निर्वाचन भयो संविधान बनिसके पछाडि। त्यो निर्वाचन चाहिँ 74मा दुईवटा मितिमा भएको छ, एउटा नोभेम्बर 26मा भएको रहेछ, अर्को डिसेम्बर चाहिँ 7मा भएको रहेछ 2017मा होइन।
हजुर, हो,
र त्यसमा चाहिँ हामीले के भन्यो भन्दाखेरिमा देशमा अब स्थायित्व चाहिन्छ, विकास चाहिन्छ, त्यसको लागि चाहिँ अब हामी एक्लै एक्लै होइन, अलिकति एजेन्डा मिल्ने दलहरूसँग सहकार्य गरेर अगाडि जानुपर्छ भनिसकेपछि नेपाल परिवार दलले नेकपा एमालेसँग 3 बुँदे सहमति गऱ्यौँ र हामीले चाहिँ सूर्य चुनाव चिन्ह लिएर उठ्ने भनेर म आफै त्यो बेलामा सूर्य चिन्हबाट प्रतिनिधि सभाको सदस्यको उम्मेदवार भएँ र त्यो बेला निर्वाचित हुन सकेन।
हजुर।
नसके पनि हामीले नेकपा एमालेसँग हाम्रो सहकार्यलाई निरन्तर रूपमा अगाडि बढायौँ। बढाइसके पछाडि तपाईँको जुन सहमति भयो त्यस पछाडि चाहिँ नेकपा एमाले र परिवार दलको सहमति चाहिँ निरन्तर अगाडि बढ्ने क्रममा चाहिँ जुन स्थानीय तहको निर्वाचन भयो हो
स्थानीय तह र आम निर्वाचनमा पनि पछि सहकार्य गरेर जानुभयो।
भयो हजुर, स्थानीय तहको निर्वाचन 2069 वैशाख 30 गते, त्यसमा पनि हामीले चाहिँ नि फेरि सहमति गऱ्यौँ। गरेर चाहिँ हाम्रा क्यान्डिडेटहरूले सूर्य चिन्ह लिएर नै उठे। अहिले पनि कतिपय जिल्लाहरूमा तपाईँको यो सुदूरपश्चिममा पनि, यता मधेस प्रदेशमा, कतिपय ती प्रदेशहरूको जिल्लाहरूमा त्यहाँ चाहिँ हाम्रा सदस्यहरू उनीहरू परिवार दलका कार्यकर्ता हुन्, सूर्य चिन्ह लिएर उनीहरू स्थानीय तहमा निर्वाचित भए होइन, अहिले पनि परिवार दलमा आबद्ध भएर उनीहरू चाहिँ अगाडि बढिराखेको अवस्था छ।
गाउँपालिका नगरपालिकाहरूमा हुनुहुन्छ।
हामीले 12 जिल्लामा त गाउँपालिकामा हामीले प्रतिस्पर्धा गरेका थियौँ, त्यहाँ यद्यपि हामी निर्वाचित हुन सकेनौँ। र त्यही सहमतिलाई निरन्तरता गरेर चाहिँ अहिलेको यो दोस्रो सङ्घीय संसदको निर्वाचनमा पनि म चाहिँ अब सूर्य चिन्ह लिएर नै नेकपा एमालेको सूर्य चिन्ह लिएर नै म चुनावमा उठेँ र एमाले मलाई अब समानुपातिक प्रणाली मार्फत संसदमा निर्वाचित गरेर पठाएको छ। म आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ एउटा इतिहास मैले तपाईँले परिवार दल भनेर सोधिहाल्नुभयो। अब यो 2064मा चाहिँ स्थापना भएको रहेछ, अहिले हामी 2080 सालमा छौँ। भनेपछि यो करिब तपाईँको 15 वर्ष, 14-15 वर्षको चाहिँ 15-16 वर्षको समयमा परिवार दलले 3वटा महाधिवेशन गर्यो। तेस्रो महाधिवेशन त तपाईँ पनि उपस्थिति हुनुहुन्थ्यो, गत वर्ष भएको हो र नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले नै त्यसको उद्घाटन गर्नुभएको थियो।
हजुर, हो,
र अब अहिले संसदभित्र परिवार दल छैन। म आफै नेकपा एमालेको एउटा संसदीय दलको एउटा सदस्यको रूपमा त्यहाँ म क्रियाशील छु। संसद बाहिर चाहिँ परिवार दलले आफ्ना क्रियाकलापहरू गरिराखेको छ र हामीले केही काम विभाजन पनि गरेका छौँ। मैले संसदको कामलाई ध्यान दिने र अरू पार्टीका साथीहरूले चाहिँ पार्टीका कामलाई ध्यान दिने। 7वटै प्रदेशमा हाम्रो अधिवेशन भएको छ, प्रदेशका चाहिँ समितिहरू छन्, उनीहरूले खास गरी चाहिँ अब जनताका आवाजहरूलाई उठाउने, सामाजिक सेवाका कामहरूलाई चाहिँ अगाडि बढाउने र अब हामीले चाहिँ एउटा सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रूपमा पार्टीका चाहिँ सदस्यहरू विस्तार गर्ने, यी लगायतका कामहरू चाहिँ गइ भइ नै राखेको छ सबै जिल्लामा।
कामहरू गर्दै आउनुभएको छ। हजुर हजुर।
परिवार दल के छ, एउटा सानो छ तर स्मार्ट पार्टी, सानो भए पनि एउटा चुस्त तर एउटा फुर्तिलो पार्टी र प्राय सबै प्रदेशहरूमा चाहिँ
निर्णायक ठाउँमा भूमिका खेल्ने गरेको छ,
युवा साथीहरू नै त्यसको चाहिँ नेतृत्वमा हुनुहुन्छ। त्यसले गर्दाखेरिमा अब हामी अब 2084 को चुनावको बिस्तारै तयारीमा छौँ।
तयारीमा हुनुहुन्छ।
हजुर,
84मा के सहकार्य गरेर जानुहुन्छ कि अथवा त्यतिखेर कुरो त्यतिखेर
त्यो त अब आवश्यकताले निर्धारण गर्ने हो र मेरो चाहना त अब म 3 पटकसम्म समानुपातिक प्रणालीबाट म सांसद भइसकेँ। अब प्रत्यक्ष निर्वाचनमा नै गएर भाग लिने भन्ने चाहिँ मेरो चाहिँ मेरो योजना छ र परिवार दलले पनि सशक्त रूपमा अब आउने निर्वाचनमा उपस्थिति जनाउँछ।
योजनाको साथ लाग्नु भएको छ, उपस्थिति जनाउँछ,
एक्लै पनि हुनसक्छ, एमालेसँगकै सहकार्यको निरन्तरता पनि हुनसक्छ, त्यो त अब भविष्यले देखाउने कुरा हो।
देखाउने कुरा हुन्छ। यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर अहिलेको पछिल्लो अवस्था, खास गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सन्दर्भमा महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
टङ्कदी र जनता टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा आज हामीले शान्ति प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउने, संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणपछि त्यसले के सन्देश दिएको छ, राजनीतिक दलहरूले अब भूमिका कस्तो निर्वाह गर्नुपर्छ, सरकारको भूमिका के हुन्छ, यिनै विषयमा हामीले केन्द्रित भएर छलफल गऱ्यौँ। त्यो छलफलमा हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल परिवार दलका केन्द्रीय अध्यक्ष एवं सांसद, शान्ति तथा पुनर्निर्माण मन्त्री भइसक्नुभएका व्यक्तित्व, कूटनीतिक क्षेत्रमा पनि जानकार व्यक्तित्व हुनुहुन्थ्यो एकनाथ ढकाल। कार्यक्रम बिशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टंक पन्त पनि बिदा हुन्छु। नमस्कार।